नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। आज म तपाईहरुलाई असार 11 गतेदेखि 15 गतेसम्म आइपिओ सार्वजनिक गरेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको कारोबार कहिलेबाट सुरु हुन्छ, साथसाथै दोस्रो बजारमा यसको ओपनिङ प्राइस कस्तो हुन्छ भन्ने विषयमा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोला। जीवन विकास लघुवित्त वित्तीय संस्थाको आइपिओ असार 23 गते सार्वजनिक भएको थियो र गोला प्रथाबाट 1,84,801 जनाले 10 किता सेयर प्राप्त गर्न सफल भएका थिए भने भाग्यमानी अरू 5 जनाले 11 किता सेयर पाएका थिए र सो सेयरमा आवेदन दिएका 19,02,516 जनाको हात खाली हुन गएको थियो। र अब तपाईहरुलाई म यसको कारोबार कहिलेबाट सुरु हुनेछ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। जीवन विकास लघुवित्त वित्तीय संस्थाको सेयर साउनको पहिलो साता कारोबारमा ल्याउने तयारी भइरहेको जानकारी आएको छ। जीवन विकास लघुवित्त वित्तीय संस्थाका कार्यकारी अधिकृत सञ्जय कुमार मण्डलले आगामी साउनको पहिलो सातादेखि सेयर कारोबारमा ल्याउनका लागि आवश्यक प्रक्रियाहरू गरिरहेको बताएका छन् र सेयर बजार सम्बन्धी सम्पूर्ण गतिविधि गर्नका लागि सेयर रजिस्ट्रारमा एनएमबी क्यापिटललाई नै नियुक्त गरेको छ। यस जीवन विकास लघुवित्त वित्तीय संस्थाले एनएमबी क्यापिटलले पनि जीवन विकास लघुवित्तको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकरण गर्नका लागि आवश्यक कागजाती प्रक्रिया सबै सकिन लागेको जनाएको छ। छिट्टै नेप्सेमा सबै कागजपत्र पेश गरी सेयर सूचीकरण गरी साउनको पहिलो साताबाटै कारोबारमा आउने क्यापिटलले जनाएको छ। र क्यापिटलले बताए अनुसार धेरै समय नलागे पहिलो साताबाटै जीवन विकास लघुवित्तको सेयर कारोबारमा आउनेछ र सूचीकरणसँगै नेप्सेले जीवन विकास लघुवित्तको पहिलो कारोबारका लागि प्रति किता न्यूनतम मूल्य 305 रुपियाँ 27 पैसा यो नेटवर्थ हो र यसको 3 गुणा 915.81 रुपियाँसम्म यसको ओपनिङ रेन्ज तोक्न सक्छ। र यो लघुवित्तले असार 11 गतेदेखि असार 15 गतेसम्म 19,77,300 किता आइपिओ बिक्री गरेको थियो। र अब म तपाईहरूलाई यस जीवन विकास लघुवित्त वित्तीय संस्थाको वित्तीय विवरण कस्तो छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। इजाजत प्राप्त यस जीवन विकास लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन पूर्व इक्रा नेपाल, जसले नेपालका आइपिओ सार्वजनिक गर्ने कम्पनीहरूलाई रेटिङ प्रदान गर्ने गर्छ, BBB- rating प्राप्त गरेको छ। यस कम्पनीले यसको लगानी सुरक्षित रहेको जनाउँछ। कम्पनीको वित्तीय स्थिति पनि मजबुत रहेको देखिन्छ। आर्थिक वर्ष 2076-77 सम्म कम्पनीको प्रति सेयर आम्दानी 104.97 छ इपिएस र तपाईहरुले यो फोटोमा पनि हेर्न सक्नुहुनेछ, सम्पूर्ण विवरण राखेको छु मैले। यस्तै प्रति सेयर नेटवर्थ नै 307 रुपियाँ छ। यही स्तरको लघुवित्तको मूल्य महिला लघुवित्तको मूल्य 5000 क्रस गरिसकेको छ। कम्पनीको सञ्चित नाफा नै 35 करोड 42 लाख रुपियाँ छ। कम्पनीको निष्क्रिय कर्जा चैत मसान्तसम्म 0.60% रहेको छ र यस जीवन विकास लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय मोरङको कटहरीमा रहेको छ र यसका देशभरि 138 स्थानमा शाखा तथा उपशाखा रहेका छन्। र साथीहरू, यस जीवन विकास लघुवित्त वित्तीय संस्थाको कारोबार साउनको पहिलो हप्ताबाट सुरु हुने देखिन्छ। यसको सेयर रजिस्ट्रार एनएमबी क्यापिटलले नै त्यही बताइरहेको छ र यसले ओपनिङ रेन्ज पनि राम्रो पाउने देखिन्छ। र लघुवित्तको सेयर एकदमै राम्रो मानिन्छ, किनकि यिनीहरूको सेयर थोरै मात्रामा हुने भएकोले दोस्रो बजारमा पनि यिनीहरूको माग बढी हुँदा राम्रै मूल्य प्राप्त गर्न सक्छन्। र यो कम्पनी त एकदमै राम्रो छ, इपिएस नै अब 104 रहेको छ र यस्तो राम्रो कम्पनी तपाईहरुलाई आइपिओ परेको छ भने तपाईहरुले यसबाट मनङ्गे आम्दानी गर्न सक्नुहुनेछ। र यसको कारोबार सम्भवतः यही साउनको पहिलो हप्ताबाट सुरु हुनेछ। र यो सँगसँगै तपाईहरुलाई मैले अघिल्लो भिडियोमा पनि अपडेट गराएको थिएँ, सानिमा लाइफ इन्सुरेन्स कम्पनी र मानुषी लघुवित्त वित्तीय संस्थाले आइपिओ सार्वजनिक गर्ने भएका छन्। सानिमा लाइफ इन्सुरेन्स कम्पनी र मानुषी लघुवित्त वित्तीय संस्थाले नेपाल धितोपत्र बोर्ड सेवनबाट अनुमति प्राप्त गरिसकेका छन् आइपिओ सार्वजनिक गर्नको लागि। र यिनी कम्पनीहरूले आइपिओ निष्कासनको लागि रेटिङ पनि प्राप्त गरिसकेका छन् र रेटिङ प्राप्त भए पश्चात यिनीहरूले क्यापिटल बिक्री प्रबन्धक क्यापिटललाई पनि नियुक्त गरिसकेका छन्। साथै हिजो मात्रै युनियन लाइफ इन्सुरेन्स कम्पनीको पनि आइपिओ बाँडफाँड भइसकेको छ र लकडाउनसँगै बन्द भएको आइपिओ निष्कासन प्रक्रिया अहिले धमाधम चलिरहेको छ र अहिले जारी भएका सम्पूर्ण कम्पनीहरूको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। र यो सँगै पाइपलाइनमा रहेका दुईटा कम्पनीहरू सानिमा लाइफ इन्सुरेन्स र मानुषी लघुवित्त वित्तीय संस्थाले पनि आइपिओ जारी गर्नको लागि अनुमति पाइसकेका छन्। त्यस्तै अन्य विभिन्न हाइड्रो पावर क्षेत्रका धेरै कम्पनीहरू पनि पाइपलाइनमै रहेका छन्। साथै डिस मिडिया नेटवर्क, जसलाई हामीले डिसहोम भनेर चिनिन्छ, जसको पनि आइपिओ आउन थालेको छ र यसले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्ड सेवनमा अनुमति दिएको छ। र यस्तै अर्को चर्चित life insurance IME life insurance कम्पनीले पनि आफ्नो आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। यो पनि एकदमै बलियो कम्पनी हो जीवन बिमाको। यसको प्रोमोटरको रूपमा ग्लोबल आइएमई ग्रुप रहेको छ। आइएमई ग्रुप जुन राम्रै मानिन्छ यो व्यापारिक क्षेत्रमा। र मेरो च्यानलमा रहेका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। धन्यवाद।